छवि ओझाको रोचक वैवाहिक जीवन। नायिका तथा मोडल शिल्पा पोखरेल र छविराज ओझाले विक्रम सम्वत 2073 साल असार 29 गते विवाह गरेका थिए। तर दुवैजनाले मिडियामा यो खबरलाई लुकाउँदै आएका थिए। यस्ता समाचार बाहिर आउँदा उनीहरूले खण्डन समेत गर्ने गरेका थिए। तर पछिल्लो समय नायिका शिल्पा पोखरेलसँग वैवाहिक जीवन बिताइरहेका निर्माता छवि ओझा फेरि विवादमा तानिएका छन्। उनकी अहिलेकी श्रीमती शिल्पा पोखरेलले महानगरीय प्रहरी परिसर टेकुमा श्रीमान छवि ओझाबाट आफूमाथि घरेलु हिंसा भएको भन्दै उजुरी दिएपछि चर्चा चुलिएको हो। उनले छविको कुटाइबाट आफ्नो कानमा चोट लागेको बताएकी थिइन्। यद्यपि दुवै पक्षबीच अहिले मेलमिलाप भइसकेको छ। आखिर एक सफल चलचित्र निर्माताको वैवाहिक जीवन कसरी सफल हुन सकेन त? आज हामी उनको वैवाहिक जीवनको इतिहास खोतल्ने प्रयास गरेका छौँ। छविराज ओझा धरानमा जन्मिएका हुन्। कक्षा 9 सम्मको पढाइ धरानको पब्लिक स्कुलबाट सकाएपछि भारतको बनारसमा गएर एसएलसी दिएका थिए। विद्यार्थी जीवनकालदेखि नै धरानमा रहेको चलचित्र हलमा चलचित्र हेर्ने गर्थे। त्यही कारण उनको चलचित्रप्रतिको मोह बढ्दै गयो। पछि आफ्नो सहपाठी कुबेर शर्मासँग मिलेर उनले धनलक्ष्मी फिल्म्स नामक चलचित्र वितरक कम्पनी खोले र चलचित्र क्षेत्रमै आफ्नो भविष्य खोज्ने निर्णय गरे। कुरा 2035 सालको हो। धरानमा चलचित्र सम्बन्धी काम गर्दा गर्दै उनको भेट धरानकै हेमासँग भयो। उनीहरूबीच निकटता बढ्दै गयो र चिनजान भएको 3 वर्षपछि उनीहरूको सम्बन्ध विवाहमा परिणत भयो। यति बेला छवि 19 वर्षका थिए। उनीहरूको वैवाहिक जीवन राम्रैसँग बित्दै थियो। दुई छोरा समेत भइसकेका थिए। चलचित्र निर्माण तथा वितरण गर्ने क्रममा छवि राजधानी काठमाडौँ आए। यति बेला बिहे भएको 4 वर्ष भइसकेको थियो। उनले चलचित्र युगदेखि युगसम्म निर्माण पनि गरे, तर हेमा र छोराहरू भने धरानमै थिए। यसबीच उनीहरूको सम्बन्धमा खटफट भयो र अन्ततः सम्बन्ध विच्छेद भयो। पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि उनले दोस्रो फिल्म नाता बनाउनु भए। नाता चलचित्रका लागि उनी नायिकाको खोजीमा थिए। त्यति नै बेला गीताञ्जली सुनुवारसँग उनको भेट भयो। यसअघि गीताञ्जलीले अन्याय फिल्ममा साइड रोल गरिसकेकी थिइन्। उनको कामबाट छवि प्रभावित भए र आफ्नो फिल्म नातामा नायिका बनाउनु भए। बिस्तारै छविको निकटता आफ्नै फिल्मी नायिकासँग बढ्दै गयो। उनीहरू प्रेममा परे, लगत्तै बिहे पनि भयो। अर्थात् हेमासँग सम्बन्ध विच्छेद भएको 1 वर्षपछि 2050 सालमा उनले दोस्रो विवाह गरे। तर अन्तर्जातीय विवाह गरेका कारण छवि र गीताञ्जली दुवै तनावमा थिए। परिवार, आफन्त र समाजले हेर्ने दृष्टिकोण फरक थियो, जसका कारण गीताञ्जली मानसिक रूपमा कमजोर बनेकी थिइन्। चलचित्रकै सिलसिलामा छवि मुम्बई बस्न थाले। उनको नेपाल आउजाउ पनि कम हुन थाल्यो। यसैबीच सम्बन्ध बिग्रिँदै गयो र अन्ततः फेरि पनि छवि र गीताञ्जलीबीच सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद भएको 5 वर्षपछि गीताञ्जलीले आत्महत्या गरिन्। एक छोरा भइसकेका गीताञ्जलीको आत्महत्याको कारण पनि रहस्यमय छ। गीताञ्जलीले आत्महत्या गरेको केही समयपछि छविले केही साथीहरूसँग मिलेर नमस्ते नेपाल नामक कम्पनी दर्ता गरे। कम्पनीले पहिलो फिल्म हिरो बनाउनु भयो। हिरो चलचित्रको लागि नायिका चाहियो। छविको आँखा रेखा थापामाथि पर्यो। त्यति बेला एक दैनिक पत्रिकामा छापिएको फोटो हेरेरै छविले रेखालाई फिल्ममा ल्याउन राजी भए। पुरानो बानेश्वरमा भेट भयो। दुवै पक्षबीच फिल्म खेल्ने सहमति जुट्यो। फिल्मको सुटिङ सकिन साथ उनीहरूको 2057 सालमा बिहे पनि भयो। जति बेला रेखा 16 वर्षकी मात्र थिइन्, छवि भने 37 वर्ष पुगिसकेका थिए। रेखासँग बिहेको कुरा छविले आफै चलाएका थिए। बानेश्वरको एक बेकरी क्याफेमा भेटेर छवि र रेखाका बुबाबीच बिहेको कुरा चलेको थियो। घर सल्लाहमा उनीहरूको विवाह भयो। त्यति बेला छविले अभिभावकीय भूमिका निर्वाह गर्ने शर्तमा रेखाको सिन्दो रङ्गाएका थिए। तर उनीहरूको सम्बन्ध पनि धेरै लामो समय टिक्न सकिएन। सम्बन्ध नटिक्नुमा दुवैले एक अर्कालाई दोषी देखाए। वास्तवमा गल्ती कसको थियो भन्ने यथार्थ प्रमाण भने दुवैजनालाई दिन सकेनन्। स्रोतका अनुसार आफूसँग बिहे गरेपछि छविको अन्य स्त्रीसँग निकटता रहेको रेखाको आरोप छ। यसै विषयलाई लिएर दुईजनाबीच झगडा समेत भइरहन्थ्यो। यसरी उनीहरू जसोतसो 12 वर्षसम्म सँगै बसे, तर त्यसपछि भने बोलचाल र हेराहेर समेत बन्द भयो। मिडियामा एक आपसमाथि नै जाइ लाग्न थाले। अन्ततः छवि ओझाको तेस्रो श्रीमती रेखासँग पनि डिभोर्स भयो।
रेखासँग डिभोर्स नहुँदै छवि शिल्पासँग नजिकिएका थिए। सन् 2017मा प्रदर्शनमा आएको चलचित्र लज्जा मार्फत छविले शिल्पालाई सिनेमा क्षेत्रमा डेब्यू गराएका थिए। छविले शिल्पालाई लज्जाको सुटिङ सकिए लगतै म तिमीलाई मन पराउँछु भनेका थिए। रोचक कुरा त के छ भने छविले गीताञ्जली, रेखा र शिल्पालाई फिल्ममा डेब्यू गराएर सुटिङका क्रममा निकट भई सुटिङ सकिएपछि प्रेम प्रस्ताव राखेका छन्। यसबाट छविको आचरण बुझ्न सकिन्छ, जबकि शिल्पाले फिल्म रिलिज हुनुअघि उनलाई आफ्ना पिता समान भनेकी थिइन्। अर्को रोचक कुरा के छ भने शिल्पा र रेखाको अनुहार र जिउडाल उस्तै छ भन्नेहरू पनि छन्। छविकै ब्यानरमा शिल्पाले हवलदार सुन्तली, आगो र मङ्गलम फिल्म खेलिन्। यस क्रममा उनीहरू झन नजिकिँदै गए। मिडियामा लिभिङ टुगेदरको चर्चा चल्न थाल्यो। कैयौँ पटक छविले फिल्मको प्रमोसनका लागि शिल्पासँगको प्रेम र बिहेको प्रसङ्ग निकाल्दै स्टन्ट गरे। यति बेलासम्म दुवै एक अर्काको गहिरो प्रेममा परिसकेका थिए। त्यसो त शिल्पा छविभन्दा 30 वर्ष कान्छी हुन्। त्यसमाथि पनि शिल्पालाई छविको 3वटा अघिल्लो विवाहबारे राम्रैसँग जानकार थिए। तर अब बानी सुधार्ने र शिल्पासँग सम्बन्ध विच्छेद नगर्ने वचन दिएपछि 2073 साल असार 29 गते विवाह गरेका थिए। यसरी छवि ओझाको जीवनमा 4जना महिलाको प्रवेश भयो। छविको आफ्नो वैवाहिक जीवनको छवि तपाईँलाई कस्तो लाग्यो? आफूभन्दा कलिला श्रीमतीहरूसँग विवाह हुनु छविको भाग्य हो या दुर्भाग्य? कमेन्ट गर्न नभुल्नुहोला।